नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रितासमा मुखिया। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दै राष्ट्रिय सभा निर्वाचन र पार्टीको रूपान्तरणका विषयमा छलफल हुने जानकारी। उत्तर पश्चिम चीनको गान्सु प्रान्तमा 5.9 रेक्टर स्केलको भूकम्प, कम्तीमा 95 जनाको मृत्यु, सयौं घाइते। भारतको दक्षिणी राज्य तमिलनाडुमा भारी वर्षाका कारण स्थानीय बासिन्दा डुबानमा, 8000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। गिनीको राजधानी कोनाक्रीको मुख्य इन्धन डिपोमा भीषण आगलागी, कम्तीमा 11 जनाको मृत्यु, 88 जना गम्भीर घाइते। र च्याम्पियन्स लिग फुटबलको अन्तिम 16को ड्र सार्वजनिक। अन्तिम 16को पहिलो लिगको खेल फेब्रुअरी 13, 14, 20 र 21मा गर्ने तालिका। अब प्राइम समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। बैठकमा माघ 11मा हुने राष्ट्रिय सभा निर्वाचन लगायत विषयमा छलफल हुनेछ। पार्टीको रूपान्तरण अभियान, राष्ट्रिय सभा निर्वाचन लगायत समसामयिक विषयमा छलफल हुने जनाइएको छ। माओवादीले भदौदेखि पार्टी रूपान्तरण अभियान सञ्चालन गरिरहेको छ। पार्टी रूपान्तरण अभियानको समीक्षाका लागि केन्द्रीय समिति बैठक आह्वानको तयारी भइरहेको छ। केन्द्रीय समिति बैठकले पार्टीको विधान सम्मेलनको मिति तय गर्नेछ। माओवादीले मङ्सिरमा अभियान सक्ने र लगतै विधान सम्मेलन गर्ने तयारी गरेको थियो, तर पुस 16 गतेसम्म नै अभियान चलाउने निर्णयपछि सम्मेलनको मिति तय भइसकेको छैन। फागुनभित्रै सम्मेलन गर्ने तयारी भइरहेको नेताहरूले बताएका छन्। व्यवस्थापिका संसदको गरिमा कायम गर्न र प्रशासनिक नेतृत्व गर्न संसदका महासचिवको भूमिका अहम हुने गरेको छ। तर संसदका कार्यवाहक महासचिव पदमप्रसाद पाण्डेले नागरिकता 6 वर्ष घटाएर कसुर गरेको देखिएको छ। कानुनविद तथा राजनीतिक दलका नेताहरूले नागरिकतामा उमेर घटाउने काम कसुरदार भएकोले यस्ता व्यक्तिलाई महासचिवको जिम्मेवारी दिन नहुने बताइएका छन्।
व्यवस्थापिका संसदका तत्कालीन महासचिव डाक्टर भरतराज गौतमले समय अवधि हुँदै राजीनामा दिएपछि सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदका बहालवाला सचिव पदम प्रसाद पाण्डेलाई संसदको कार्यवाहक महासचिवमा नियुक्त गरेका छन्। यसअघि उनलाई महासचिव बनाउन सभामुख घिमिरे र अध्यक्ष तिमिल्सिनाले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेरै सिफारिस गरेका थिए। तर नियुक्ति प्रक्रिया गलत रहेको भन्दै पाण्डेलाई महासचिव बनाउन गरिएको सिफारिस राष्ट्रपति पौडेलले अध्ययनको क्रममा राखेका छन्। पाण्डेलाई महासचिव नबनाए अदालत जाने चेतावनी सभामुख घिमिरेले दिइरहेका बेला महासचिव पाण्डेले नागरिकतामा आफ्नो उमेर घटाएको तथ्य बाहिरिएको छ। पाल्पाबाट लिएको उनको पहिलो नागरिकतामा जन्ममिति 2026 असोज 15 गते कायम गरिएको छ। पछि उनले 2066 भदौ 8 गते पाल्पाबाट नै लिएको प्रतिलिपि नागरिकतामा उनको जन्ममिति 2032 पुस 26 गते रहेको उल्लेख छ। 6 वर्ष उमेर घटाएको पछिल्लो नागरिकता 10 वर्ष उपयोग गरेर उनले पुरानै नागरिकतालाई निरन्तरता दिए। नेपाल नागरिकता ऐन 2063 को दफा 21 को 12, 13 र 17 अनुसार उमेर घटाउने काम कसुरदार भएको र उनलाई कानुनको दायरामा ल्याएर कारबाही गर्नुपर्ने वरिष्ठ अधिवक्ताको दाबी छ।
नागरिकता ऐन 2063 को दफा 17 ले के भन्छ भने नागरिकतामा विवरणहरू सच्याउन पाइँदैन। नागरिकता विवरण भने सामान्य विवरण जस्तो देवी, बहादुर, प्रसाद जस्ता कुराहरू चाहिँ पाइन्छ। त्योदेखि साना त्रुटि भन्छ, यसलाई उदाहरण दिएको छ। त्योदेखि बाहेक अन्य जन्ममिति सच्याउने, अन्य नाम सच्याउने, त्यसलाई असर पर्ने, नागरिकताको पुरा मूल भावना, नागरिकताको मूल प्रतिलाई नै असर पर्ने किसिमबाट नागरिकता सच्याउन पाइँदैन। यदि सच्याइयो भने त कसुरदार हुन्छ। त्यस्तो नागरिकता सच्याए उप त्यो सजाय भागी हुन्छ।
सत्तारूढ दलका नेताले पनि नागरिकता प्रकरणमा मुछिएका विवादित पाण्डेलाई संसदको महासचिवमा स्वीकार गर्न नहुने बताएका छन्।
यत्रो निकाय हैन, यत्रो संसद चलाउने भन्ने कुरा यो सामान्य विषय होइन। यहाँ त जनताका थुप्रै समस्याहरूलाई संसदीय प्रक्रियामा गाइड गर्ने ठुलो भूमिका हुन्छ। चिन्ताजनक विषय चाहिँ हो भन्ने लाग्छ होइन, नहुनु पर्थ्यो होइन। आफ्नो अवसर प्राप्तिको लागि नागरिकता नै फरक फरक बनाउने भन्ने कुरा चाहिँ यो चिन्ताजनक विषय हो। क्वेसन चाहिँ उठि नै रहन्छ होइन, प्रश्न चाहिँ खडा गर्छ।
तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पाण्डेलाई महासचिव बनाउन सभामुख घिमिरे र अध्यक्ष तिमिल्सिनाले संविधान अनुसार सिफारिस गरेकाले राष्ट्रपति पौडेलले नियुक्त गर्नुको विकल्प नभएको बताएको छ।
एउटा कर्मचारीको सिफारिसको विषयमा जहाँ संवैधानिक अधिकारको सीमाभित्र बसेर सभामुख र राष्ट्रिय सभाको अध्यक्षले गरिरहनु भएको छ, त्यो चिजलाई सभामुख र राष्ट्रिय सभाका जिम्मेवारी अध्यक्षको जिम्मेवारीबाट होइन कि अरू केहीबाट हो भन्ने ठानेर आफूलाई पनि राष्ट्रपति होइन कि जस्तो ठानेर पूर्व आफ्नो जे राजनीतिक एउटा चाहिँ पृष्ठभूमि थियो त्यो सम्झेर गर्ने कुरा चाहिँ राम्रो हो जस्तो लाग्दैन। सभामुख र राष्ट्रिय सभाको अध्यक्षले संयुक्त सिफारिस गर्नुभयो, राष्ट्रपतिले त्यसलाई नियुक्ति गर्नुपर्छ। राष्ट्रपतिले एउटा कर्मचारीको नियुक्तिको प्रक्रियामा अध्ययन गर्दैछु भनेर लामो समय पेन्डिङ गर्ने कुरा त्यो बेठिक कुरा हो।
2066 भदौ 8 गते नयाँ नागरिकता लिएका पाण्डेले फेरि 2076 भदौ 23 गते पुरानो रद्द गरेर नयाँ नागरिकता लिएको देखिएको छ। नागरिकतामा नै 6 वर्ष उमेर घटाएर कसुर गरेका पाण्डेलाई प्रतिनिधि सभाका सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले महासचिवमा नियुक्ति गर्न राष्ट्रपतिलाई दबाब दिएको भन्दै सभामुख र अध्यक्षको आलोचना भएको छ। पाण्डेले भने गल्ती स्वीकार्दै कानुनले जे गर्छ त्यो भोग्न तयार भएको प्रतिक्रिया दिए पनि क्यामेरामा बोल्न चाहेनन्।
स्थानीय सरकार र संघीय सरकारबीच खुल्लम खुल्ला टसल सुरु भएको छ। काठमाडौँ महानगरका प्रमुख बालेन शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल एक अर्का विरुद्ध सार्वजनिक रूपमा नै आरोप प्रत्यारोपमा उत्रिएका छन्। ललितपुर महानगरको स्थापना दिवसको अवसरमा सोमबार भएको चुनावमा दुवै एक अर्काप्रति आक्रामक बनेका छन्।
एक अर्का विरुद्ध भिड्ने गरी संघीय सरकार र काठमाडौँ महानगरपालिकाका प्रमुख मैदानमा उत्रिएका छन्। आफूहरूको माग नसुनिएको भन्दै कहिले सिंह दरबारको फोहोर नउठाउने त कहिले सिंह दरबारमै आगो लगाइदिने धम्की दिँदै आएका काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले फेरि सिंह दरबारसँग आक्रोश पोखेका छन्। तर यसपटक उनको आक्रोश दोहोरो भिडन्तमा परिणत भएको छ। उनको प्राय अभिव्यक्तिमा मौनता साध्य आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटक मुखै फोरेर बालेनप्रति आक्रोश पोखेका छन्। मङ्सिर 29 गते भएको काठमाडौँ महानगरको स्थापना दिवसमा बालेनप्रति नरम देखिएका प्रचण्ड सोमबार भएको ललितपुर महानगरको स्थापना दिवसमा गरम देखिए। बोलेर जवाफ नसुनी हिँड्नेसँग इरिटेसन हुन्छ भन्दै बालेन शैलीको कटाक्ष गरे। प्रचण्ड बोल्दै गर्दा मेयर बालेन आफ्नो कुरा राखेर हिँडिसकेका थिए।
अहिले बालेन्द्रजी गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन। के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ?
प्रधानमन्त्री प्रचण्ड अघि बोलेका मेयर बालेनले फोहोरको समस्या र नदी अतिक्रमणको विषयमा संघीय सरकार रमिते बनेर बसेको भन्दै आक्रोश पोखेका थिए। स्थानीय सरकारले चाहेर मात्रै पनि काम गर्न नसकेको उनको गुनासो थियो। प्रदेश सरकारले मुद्दा हाल्ने, संघीय सरकारले कानुन नै नबनाई अड्काउने गर्दा आफूहरू अप्ठ्यारोमा परेको उनको गुनासो थियो। यतिमा मात्रै नरोकिएका बालेनले संघीय सरकारको असहयोगकै कारण फोहोर र नदी अतिक्रमणको समस्या समाधान नभएको आरोप लगाए। प्रधानमन्त्री र गृहमन्त्रीले नचाहेकै कारण एक घण्टामा सल्टिने समस्या दशकौंदेखि जकडिएर बसेको दावी गर्न भ्याए।
सम्माननीयज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सम्माननीयज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्, जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि, हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन।
प्रधानमन्त्री प्रचण्डलाई साक्षी राखेर संघीय सरकारप्रति आक्रोश पोखेका बालेन यति बोल्ने बित्तिकै मन छाडेर हिँडेका थिए। कार्यक्रमको प्रमुख अतिथि रहेका प्रधानमन्त्री प्रचण्डले आफ्नो मन्तव्यको अधिकांश समय बालेनलाई जवाफ दिन र उनको शैलीको आलोचना गर्नमा खर्चिए। आफ्ना कुरा राखेर जवाफ नसुनी हिँडेको भन्दै उनले बालेनको आलोचना गरे।
बालेनको शैलीबाट इरिटेसन भएको गुनासो गरेका प्रचण्डले खोला किनारका अतिक्रमण, तीनकुनेको मुआब्जा र फोहोर व्यवस्थापनका विषयमा सिंहदरबारमा छलफल गरेर आफूले जति अरू प्रधानमन्त्री कसैले पनि पहल नगरेको दाबी गरे, तर पहल गरेको कुराको जस नपाएको गुनासो उनको थियो। सतहमा मेयर बालेन र प्रधानमन्त्री प्रचण्ड बीच ब्याटल चले पनि यो ब्याटलले संघ र स्थानीय सरकार बीच कति गहिरो टसल छ भन्ने प्रश्न देखाउँछ। सार्वजनिक मञ्चमै संघीय सरकारको असहयोगले स्थानीय सरकारले काम गर्न नसक्ने अवस्थामा पुगेको गुनासो गर्नुपर्ने अवस्था किन बनिरहेको छ? केन्द्र सरकारले कानुन बनाएर सहजीकरण गर्न समेत किन आनाकानी गरिरहेको छ? यी प्रश्नको जवाफ बालेनले मात्र होइन, हरेक स्थानीय तहका जनप्रतिनिधिले केन्द्र सरकारसँग, अझै भनौँ प्रधानमन्त्रीसँग मागिरहेका छन्।
प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पुरानो इतिहास बोकेको सिंहदरबार वैद्यखाना यति बेला उठ्नै नसक्ने गरी थिलो थिलो भएको छ। राजनीतिक हस्तक्षेप र खिचातानीमा भेन्टिलेटरमा पुगेको वैद्यखानाको उत्पादन शून्यमा झरेको छ। अरबौं जग्गा र ताजमहल जस्ता भवन भग्नावशेषमा परिणत हुने खतरा बढ्दै गर्दा कर्मचारी भने घाम तापेर दिन बिताइरहेका छन्।
कुनै भग्नावशेष जस्ता भवन, कुनै चिटिक्क परेका भव्य बिल्डिङ, सिंहदरबार वैद्यखाना विकास समितिको सम्पत्ति हो यो। अरबौंका यी भवनहरू हिजो आज करिब सम्पूर्ण रूपमा खाली हुँदै गएका छन्, किनकि यो संस्था नै पूर्ण रूपमा ध्वस्त हुँदै गएको छ। राजनीतिक खिचातानी, फितलो व्यवस्थापन र निकम्मा कर्मचारीका कारण यसको उत्पादन त ठप्प भएको छ नै, कामविहीन भएका कर्मचारीहरू घाम तापेर दिन कटाइरहेका छन्। अहिले उनीहरूको काम भनेको कार्यालय आउने, घाम ताप्ने र घर फर्किने मात्रै भएको छ। कच्चा पदार्थ नहुँदा काम नपाएको उनीहरू बताउँछन्।
कार्यकारी निर्देशक नभएपछि काम त ठप्प भइहाल्यो, आर्थिक कारोबार केही गर्न पाइएन। सामान्य दैनिक चाहिँ हुनुपर्ने कामहरू, चिठीपत्रहरू यस्तै मात्रै हो, खासै अरू कामै छैन अहिले। किनभने प्रोडक्सन गर्ने संस्थालाई एउटा व्यवस्थापक नदिएपछि गर्ने के हो र है।
यो त अब हामीले भन्दा पनि माथिल्लो नीतिगत निर्णय भएर अब अलिकति यसलाई कसरी लाने भन्ने हुनुपर्ने हो। अब यहाँ त अब जस्तो अब मेन त कार्यालयको हाकिमै नभइसकेपछि अब अरू त आर्थिक कारोबार चल्ने कुरो भएन। अब आर्थिक कारोबारै नचलेन भने त अब कसरी काम हुन्छ, अब कसरी हामीले त कसरी अगाडि बढ्ने अप्ठ्यारो छ नि त।
अब बिहान 10 बजे आउनुहुन्छ, यहाँ चाहिँ अफिस टाइममा आउने जाने चाहिँ गर्नुहुन्छ।
अहिले त अडिट आइरहेछ, अडिटको कामहरू अलिअलि भइरहेछ, त्यो रिपोर्ट बुझाउने भन्ने त्यस्तै।
कच्चा पदार्थ किन्न नसक्दा उत्पादन ठप्प भएको छ। उत्पादनको काम नहुँदा कर्मचारी घाम तापेर दिन कटाइरहेका छन्। वैद्यखाना 3 महिनादेखि नेतृत्वविहीन छ। अध्यक्ष र निर्देशक समेत नहुँदा यो अरबौंको सम्पत्ति भएको यो संस्था यतिखेर बेकामै बनेको छ। अध्यक्ष नहुँदा समितिको बैठकसम्म बस्न सकेको छैन भने निर्देशक नहुँदा सामान्य टेन्डर लगायतका अन्य प्रक्रिया समेत रोकिएका छन्। नेतृत्वकर्ता नभएपछि वैद्यखानाका कर्मचारीहरू मियो बिनाको दाइँ जस्तै भएका छन्। घाम तापेर दिन कटाइरहेका छन्। वैद्यखानामा 2077 सालको गठन आदेश अनुसार आयुर्वेद समूहको 11 तहका कर्मचारी खटाउने प्रावधान छ। त्यसै अनुसार गत साउन 23 गतेको सरकारी निर्णयबाट आयुर्वेद तथा वैकल्पिक चिकित्सक विभागका महानिर्देशक वासुदेव उपाध्यायलाई थप जिम्मेवारी दिँदै वैद्यखाना पठाइयो। तर कार्तिक 2 गते फेरि उनलाई हटाएर नरदेवी आयुर्वेद चिकित्सालयका निर्देशक प्रदीप केसीलाई नियुक्त गरियो। गठन आदेशमा 11 तहको कार्यकारी हुने प्रावधान भए पनि दरबन्दी नभएको र सरकारले स्पष्ट रूपमा जिम्मेवारी नदिएको भन्दै उनी त्यहाँ गएका छैनन्।
मेरो दरबन्दी साबिकै ठाउँमा राखेर मभन्दा जुनियर कर्मचारीले हस्पिटलमा आउनुपर्छ भने मेरो पनि त एउटा चाहिँ जुन लोकसेवाबाट स्वीकृत भएर परीक्षा पास भएर स्थायी नियुक्ति लिएको मान्छेको एउटा त्यो पनि त पदीय जिम्मेवारी पनि हुन्छ। यसकारणले मन्त्रालयको निर्णयप्रति मलाई अलिकति चाहिँ अन्यायपूर्ण भेदभाव जस्तो भएको हुनाले म सर्वोच्च अदालतमा रिट निवेदन लिएर प्रस्तुत भएको छु। वैद्यखाना यति लामो इतिहास बोकियो, तर अहिले धराशायी किन भयो भन्दा यसको शासकीय स्वरूप, त्यसभित्रको जुन कर्मचारीको सङ्गठन कस्तो हुने हैन, सबै राजनीतिक कार्यकर्ताहरू भर्ना गर्ने, तर औषधि बन्ने ठाउँ हैन? त्यो हिसाबले पनि एक हिसाबले त्यो गलत भइरहेको छ।
देशमै आयुर्वेद औषधि उत्पादन गर्ने लक्ष्य लिएर सञ्चालन गरिएको यो संस्थाले सुरुवातमा 150 प्रकारका औषधि उत्पादन गर्थ्यो। बिस्तारै खस्किँदै गएको यो संस्थाले 5 वर्ष अघिसम्म 10 प्रकारको औषधि उत्पादन गर्ने वैद्यखाना अहिले ठप्प बनेको छ। स्टोरहरू नै खाली खाली भएका छन् भने भवनहरू भूत बंगला जस्तै बनेका छन्।
हामीसँग जुन स्टकमा छ त्यही औषधिहरू हामीले बिक्री गरिरहेछौँ, त्योभन्दा बढी चाहिँ छैन। यो वर्ष त अब च्यवनप्रास पनि बन्न सकेन, त्यसकारणले आउँदो वर्ष त हामीले च्यवनप्रास दिन पनि सक्दैनौँ। च्यवनप्रास दिन नसकेपछि वैद्य खानाको गुडविल त त्यसै पनि खराब हुने भयो, होइन? छैन, अब के गर्ने? अब संस्था बरु कि बन्द गरिदिँदा हुन्छ, होइन? यदि संस्था बनाउने हो भने तुरुन्तै कार्यान्वयन पक्षमा चाहिँ जानुपर्छ। यो यदि के अरे कार्यान्वयनमा गएन भने संस्था चाहिँ अब बन्द धाराशायी अवस्थामा चाहिँ पुगिसकेको अवस्था चाहिँ छ।
देशकै प्रशासनिक केन्द्र सिंहदरबारको छेउमै रहेको वैद्यखानाको यो हरिबिजोगले सरकारलाई गिज्याइरहेको छ। तर वैद्यखानालाई बतास छाडेर हुर्किने मन्त्री र प्रधानमन्त्रीलाई यो गिज्याइले कुनै असर परेको छैन। बरु उनीहरू यसमै खेल्न खोजिरहेका छन्, जसका कारण वैद्यखाना आफै भेन्टिलेटरमा पुगेको छ। जुनसुकै बेला झ्याप्पै बन्द हुने हो खतराको सामना गरिरहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दै राष्ट्रिय सभा निर्वाचन र पार्टीको रूपान्तरणका विषयमा छलफल हुने जानकारी। उत्तर पश्चिम चीनको गान्सु प्रान्तमा 5.9 रेक्टर स्केलको भूकम्प, कम्तीमा 95 जनाको मृत्यु, सयौं घाइते। भारतको दक्षिणी राज्य तमिलनाडुमा भारी वर्षाका कारण स्थानीय बस्ती डुबानमा 8000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। गिनीको राजधानी कोनाक्रीको मुख्य इन्धन डेपोमा भीषण आगलागी, कम्तीमा 11 जनाको मृत्यु, 88 जना गम्भीर घाइते। र च्याम्पियन्स लिग फुटबलको अन्तिम 16को ड्र सार्वजनिक। अन्तिम 16को पहिलो लिगको खेल फेब्रुअरी 13, 14, 20 र 21मा गर्ने तालिका। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।